दर्शकवृन्द नमस्कार। यतिखेर म झापा जिल्लाको दमकमा छु र मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको छ यो हो केपी शर्मा ओलीको घर, जहाँ चाहिँ 8 तारिकबाट उठेको जेनजीको ज्वालाले यो घर यतिखेर जलिसकेको छ। त्यो ज्वार भाटाले यतिखेर यसलाई कालो मुस्लो खरानी बनाइसकेको छ र हामी भन्न सक्छौँ यतिखेर यो सर्वहारा नेताको घर हेर्दाखेरि आलिसान देखिन्छ। यो पक्कै पनि थोरै पैसाको त होइन, यो करोडौँको होला सायद। यो नगरपालिका क्षेत्रमा रहेको घर, एउटा सर्वहारा नेताको घर तपाईँलाई देखाइरहेको छौँ। यो पनि त्यही जेनजीको ज्वालाले भेटेको घर हो, जहाँ चाहिँ यतिखेर जलेर यस्तो अवस्थामा भइसकेको छ, जुन चाहिँ तपाईँलाई देखाउँदैछौँ। र यो आज हामी तपाईँलाई झापा जिल्लामा रहेको जुन दमकमा भएको थियो जेनजी आन्दोलनले कता कता के कति क्षति पुग्यो भन्ने कुरा हामी तपाईँलाई देखाउन गइरहेछौँ। यो एउटा सर्वहारा नेता जसले चाहिँ म भ्रष्टाचार गर्दिनँ भन्ने खालको कुरा गर्नुभएको थियो, म तपाईँलाई यहाँ देखाउन चाहन्छु। अहिले यहाँ गेटहरू बन्द छ, गेट बन्द छ भन्दा नि गेट त तोडिएको छ, यो तोडिसकेको छ, तर जे पनि रोकिएको छ, रोकिदिएको छ। र यहाँदेखि भित्र जान पाइँदैन होला सायद, र यहाँदेखि भित्र जान नपाउने भएपछि हेर्नु होला भित्र यो आलिशान बङ्गला, सर्वहारा नेताको बङ्गला, माथि एयरकोन छ, माथि एयरकोन पनि चाहिँ जेनजी आन्दोलनले गर्दाखेरि चाहिँ फुटेको रहेछ। र भित्र यस्तो राम्रो ठुलो स्पेस भएको छ, डनलपहरू हेर्नु होला यति राम्रो छ घर हेर्दाखेरि। पक्कै पनि यो सर्वहारा नेताको घर भन्दा पनि एउटा बङ्गलो जस्तो लाग्छ। र यहाँभित्रबाट तपाईँलाई एउटा एक्सक्लुसिभ कुरा गरौँ, यहाँभित्रबाट एक बोरा पेपरहरू निक्ल्यो, जुन पेपरमा चाहिँ धेरैजनाको नाम थियो, क्युआर थियो। यसको मतलब त्यहाँ पक्कै पनि केही न केही झोल, केही न केही गडबड थियो, मतलब केही न केही भ्रष्टाचारको गन्ध थियो, अकुत सम्पत्ति लुकाउने खालको केही चाहिँ कुराहरू थियो जुन हामी सायद बुझ्न सक्दैनौँ होला। त्यो पक्कै पनि छानबिन हुन्छ। हाम्रो जेनजी चाहिँ भाइ बहिनीहरूले नयाँ उहाँको सरकार आउँदाखेरि उहाँको केपि ओलीको चाहिँ पक्कै पनि छानबिन हुन्छ होला। उहाँले कता कता सम्पत्ति लुकाउनु भएको छ, के के लुकाउनु भएको छ, डकुमेन्टहरू फेला परेको छ, त्यो आधारले पक्कै पनि छानबिन त हुन्छ होला। उहाँहरूले आफ्नो पुरानो सरकार हुँदा के कति कता कता के के चाहिँ अकुत सम्पत्ति कमाएका छन् भनेर, किनभने यो त एउटा आँखाले देखिने प्रमाण हो, एउटा सर्वहारा नेताको घर जसको सन्तान छैन, ती व्यक्तिले यो घर किन बनाउनु पर्यो? हुन त उहाँले मेरो भएको सम्पत्ति सबै नै नेपाल सरकारलाई दिन्छु त भन्नुभयो, तर दिएको देखिएन। मुखले बोलेर त हुँदैन रहेछ, त्यही भएको छ दर्शकबिन। यो हेर्नुहोस्, यो सर्वहारा नेताको घर आज जेनजीको आगोले, जेनजीको ज्वालाले यो खरानी भइसकेको छ, सर्वहारा नेताको घर भन्न चाहन्छु। र आज यहाँदेखि हामी झापा दमकमा भएको जेनजी आन्दोलनले कता कता त्यो ज्वार भाटाले, त्यो ज्वालाले कता कता भेट्यो भन्ने कुरा तपाईँलाई देखाउन गइरहेको छौँ। हामी यतिखेर दमकको भाटभाटनी पनि हेर्नेछौँ, दमकमै प्रतिपक्षमा रहेका नेता गगन पुरीको घर पनि हेर्नेछौँ, मेयर साहबको घर पनि हेर्नेछौँ, किनभने मेयर साहबको घर पनि जल्यो अरे। त्यस पछाडि नगरपालिका पनि जानेछौँ, त्यहाँ के कति क्षति भयो, के कस्तो भयो भन्ने कुरा हामी तपाईँलाई बाहिरबाट देखाउनेछौँ, किनभने भित्र सायद छिर्ने अनुमति हुँदैन होला, यहाँ त मान्छे त छैन, तैपनि हामीले तपाईँलाई यहाँको रिपोर्ट देखाइरहेको छौँ। यो भिडियोलाई सक्दो सेयर गर्नुहोला र रायको जिज्ञासा प्रतिक्रिया पनि दिनुहोला।